Hello guys, welcome back to our YouTube channel Unique RK ब्लगमा फेरि पनि तपाईहरुलाई स्वागत छ गाइजहरू। म आज फेरि एउटा छुट्टै किसिमको भिडियो लिएर उपस्थित भइसकेको छु गाइजहरू। तपाईहरु देख्न सक्नुहुन्छ आजको ठाउँ र आजको एरिया कस्तो छ। र आज म छु हाम्रो वन जङ्गलतिर। म आज चाहिँ यहाँ चाहिँ यसो चेउ पाउँछ कि भन्दै यसो खोज्न आएको गाइजहरू है। जङ्गल चाहिँ डरलाग्दो छ, भित्र पस्न पनि एकदम डरै डर छ। सो गाइजहरू, म चाहिँ जङ्गलभित्र चेउ छ कि नै भनेर चाहिँ यसो हेर्नको लागि चाहिँ आएको छु, हेर्न पनि खोज्न पनि। सो गाइजहरू, तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। सो गाइजहरू, सो हामीहरू अगाडि बढ्छौँ। सो गाइजहरू, let's go. So गाइजहरू, यो हो हाम्रो जङ्गल, जति पनि तपाईँ देख्दै हुनुहुन्छ यो जङ्गल हो। र म जाँदैछु यसो चेउ खोज्नको लागि, चेउ कतिको पाइन्छ। सो गाइजहरू, बाटो चाहिँ अप्ठ्यारो छ, बाटो चाहिँ अप्ठ्यारो छ। म चाहिँ सो गाइस चेउ खोज्ने चाहिँ प्रयास गर्दैछु, पाउँछ कि पाउँदैन। पानी त परिरहेको छ, ठाउँ पनि चिसो छ। सो गाइजहरू, जङ्गल चाहिँ डरलाग्दो छ हैन, झाडी नै झाडी छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सो गाइजहरू, यहाँ चाहिँ सर्पले भ्याकुता समातेको आवाज आउँदैछ, मैले सुनिरहेको छु। सो गाइजहरू, कतातिर चाहिँ छ होला त। सो गाइजहरू, जङ्गलमा चाहिँ सर्पहरू है, सर्पहरू पनि भेटिन्छ। तपाईँहरूलाई थाहा नहुन पनि सक्छ, जङ्गलमा बाघ भालु, बाघ तपाईँहरूलाई थाहा नहुन सक्छ, जङ्गलमा बाघ भालु गैँडाहरू पनि भेटिन सक्छ, तिनीहरूले हान्छ पनि, यो कुरा तपाईँहरूलाई थाहा नहुन सक्छ। सो गाइजहरू, मैले तपाईँहरूलाई बताइरहेको छु, जङ्गलमा निकै नै डर हुन्छ त्यो खोज्न। अझै साँच्चै भन्दा त अझै एक्लै जङ्गलमा आएर यसरी तपाईँ देख्न सक्नुहुन्छ कतिको झाडी छ, जङ्गलमा त्यो खोज्दाखेरि कतिको डर हुन्छ। सो गाइजहरू, तपाईँ देख्नुहुन्छ कतिको झाडी छ, हेर्नु होला। म चाहिँ चेउ खोजिरहेको छु। सो गाइजहरू है, चेउहरू, सो गाइजहरू, चेउहरू छ कि छैन, झाडी त एकदमै छ र च्याउ चाहिँ भेटिन्छ कि भेटिन्न। सो गाइजहरू, म चाहिँ हेर्दैछु च्याउ कतिको छ, झाडी पनि एकदम बेसरी छ। सो गाइजहरू, म तपाईँलाई एउटा चिज देखाउँदैछु। यो हाम्रो चाहिँ हामीले भन्छौँ गाउँ धमिराको गोल भन्छौँ होइन। यसमा चाहिँ पहिला पहिला चाहिँ हामीले चाहिँ जमिन मुनि चाहिँ एउटा देउली च्याउ भन्छौँ हामीले, बगाली च्याउ, देउली च्याउ भन्ने चिजहरू च्याउ चाहिँ यो धमिराको गोलको वरिपरि चाहिँ टुसा टुसा जस्तो उम्रिन्छ। यहाँ चाहिँ हामीले बगाली च्याउ, देउली च्याउ भन्ने चिज चाहिँ पाइन्छ। सो गाइजहरू, देउली च्याउ चाहिँ पाइन्छ, तर चाहिँ यहाँ चाहिँ च्याउ छैन जस्तो, झाडी चाहिँ बेसरी छ। चाहिँ भित्र चाहिँ धेरै भित्र चाहिँ, सो गाइजहरू, धेरै भित्र चाहिँ नबसौँ होइन, डर चाहिँ छ एकदमै होइन, बाघ भालुको डर हुन्छ, डर हुन्छ। तपाईँहरूलाई यो जङ्गलमा चाहिँ एउटा कुरो चाहिँ गाइजहरू, एक्लै चाहिँ आउनु हुँदैन, तर म चाहिँ भ्लगको लागि भनेर चाहिँ, भ्लग बनाउनको लागि भनेर चाहिँ जङ्गलमा एक्लै आइपुगेँ। मेरो जति पनि साथीहरू छन् होइन, मेरो भ्युवरहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ जङ्गलमा कहिले पनि एक्लै नपस्नु होला, बाघ भालुको डर हुन्छ होइन, सर्पको डर पनि हुन्छ। सो गाइजहरू होइन, एकदम ध्यान गर्नुहोला जङ्गलमा जो कोही आउनुहुन्छ साथीहरूसँग होइन, साथी नभइकन जङ्गल नछिर्नु होला। सो गाइजहरू, यहाँ चाहिँ डर चाहिँ छ एकदम होइन, खोज्नलाई चाहिँ होइन, एक्लै चाहिँ नपस्नु होला। च्याउ त पाइएन त गाइजहरू, एउटा पनि च्याउ देख्दिनँ त मैले त। सो गाइजहरू, जङ्गलमा चाहिँ मान्छेले च्याउ खोजिरहेको जस्तो लाग्यो, आवाज चाहिँ आइरहेको छ यताबाट आवाज।
आइरहेको छ। गाइजहरू, चेउ चाहिँ पाइन्न जस्तो छ। सो गाइजहरू, म यसो यतातिर हेर्छु चेउ पाउँछ कि पाउँदैन। चेउ चाहिँ छैन। हाम्रोतिर चाहिँ सो गाइजहरू चेउ चाहिँ होइन, देउली चेउ भन्छ होइन, सल्ली चेउ भन्छ, भुड्की चेउ भन्छ, अनि हामीले चाहिँ जमुली चेउ भन्छ, त्यो चाहिँ खान्छ। जङ्गलमा मान्छे पनि छन्। सो गाइजहरू है, चेउ खोजिरहेको छन् जङ्गलभित्र। सो गाइजहरू, मैले यहाँ चेउ देखेँ जस्तो लाग्यो। सो गाइजहरू, तपाईँलाई देखाउँदैछु, यो देख्नुभयो, यो चाहिँ सल्ली चेउ हो गाइजहरू। म चाहिँ टिपेर देखाउँछु, तर चाहिँ यो चाहिँ राम्रो छैन, खानको लागि योग्य छैन। सो गाइजहरू, यो चाहिँ सबै किरै किरा लागेको छ, तपाईँ देख्न सक्नुहुन्छ। चाहिँ खानको लागि योग्य छैन, यो चाहिँ नराम्रो छ, कुहिएको छ, किरा लागेको छ। सो गाइजहरू, यसलाई चाहिँ हामी चाहिँ यसलाई खान सक्दैनौँ, किनभने पुरानो नै भइसकेको छ, किराले नै बढी नै खाइसकेको छ, यसलाई चाहिँ फालिदिन्छौँ। त्यो चाहिँ भेटिएछ गाइजहरू, तर चाहिँ राम्रो चाहिँ भेटिएन होइन। यतातिर खोज्छु। सो गाइजहरू, हाम्रो जङ्गलमा चाहिँ दाउरा चाहिँ प्रशस्तै मात्रामा पाइन्छ। सो गाइजहरू, मैले चाहिँ एउटा चाहिँ यहाँ चेउ भेटिसकेको छु। सो कुन चाहिँ हो म हेर्दैछु। सो गाइजहरू, यो चाहिँ मैले भेटाएँ जामुने चेउ। जुन च्याउको मलाई तलास थियो, खोजीमा थिएँ, त्यो च्याउ चाहिँ मैले भेटाएको छु। सो गाइजहरू, यो च्याउ चाहिँ असाध्यै मिठो हुन्छ। सो गाइजहरू, तपाईँ देख्न सक्नुहुन्छ। च्याउ चाहिँ चिनेर खानु होला होइन, हाम्रा साथीभाइ, दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरू जति पनि हुन्छ, च्याउ चाहिँ चिनेर खानु होला, नचिनेको त्यतिकै नखानु होला होइन। सो गाइज, यो च्याउलाई चाहिँ भनिन्छ जामुने च्याउ। यो च्याउ चाहिँ असाध्यै मिठो हुन्छ। सो गाइजहरू, मैले चाहिँ एउटा चाहिँ भेटाएको छु। यस्तै अझै भेटियो भने त। सो गाइजहरू, यहाँ चाहिँ छैन धेरै मात्रामा, चाहिँ एउटा मात्रै रहेछ, मैले एउटा मात्रै पाएँ। सो गाइजहरू, एउटा मात्रै च्याउ भेटियो यस्तो। सो गाइजहरू, यो च्याउ चाहिँ कस्तो छ भने यो एक ठाउँमा यस्तो यो च्याउ पाइयो भने चाहिँ, यो च्याउ चाहिँ एक ठाउँमा पाइयो भने चाहिँ त्यसको वरिपरि नै धेरै मात्रामा चाहिँ फलेको हुन्छ। सो गाइजहरू, यहाँ छ कि छैन म चाहिँ हेर्दैछु। सो हामीले चाहिँ यहाँ चाहिँ यसरी तपाईँलाई देखाउँदैछु। यसरी चाहिँ हामीले चाहिँ च्याउ चाहिँ पात पल्टाएर हेर्छौँ, किनभने यो च्याउ चाहिँ पातको मुनि धेरै मात्रामा पातको मुनि पाइन्छ, किनभने जमिनमा धेरै चिसो भएको कारणले गर्दा चाहिँ जमिनमाथि चाहिँ पुरै पातै पात हुन्छ र यो चाहिँ पातको मुनि ढाकिएर छोपिएर बसेको हुन्छ, देखा त्यति पर्दैन, कोही माथि नै हुन्छ कोही तल पनि हुन्छ। त्यही भएर सो गाइजहरू, मैले चाहिँ एउटा च्याउ चाहिँ भेटाएँ गाइजहरू है। अरू पनि यता छ कि, अरू पनि च्याउ यता छ कि छैन। सो गाइजहरू, खोजे सायद भेटिन सक्छ, तर जङ्गल चाहिँ एकदम डरलाग्दो छ। जङ्गलमा चाहिँ पसेर च्याउ गर्न चाहिँ गाह्रो छ गाइजहरू। सो गाइजहरू, यहाँ चाहिँ डरलाग्दो पनि छ, जङ्गल एकदम झाडी छ गाइजहरू, खोज्न डरै छ। सो गाइजहरू, म अहिले चाहिँ निस्केँ बाटोतर्फ। च्याउ चाहिँ एउटै भेटाएँ, धेरै मात्रामा चाहिँ भेटिएन, धेरै चाहिँ भेटिएन। सो गाइजहरू, मैले एउटा च्याउ मात्रै भेटाएँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा च्याउ छैन। जङ्गलमा च्याउ चाहिँ रहन्छ गाइजहरू, पानी चाहिँ परेको परेछ, तैपनि च्याउ चाहिँ भेटिएको छैन। सो गाइजहरू, यहाँ चाहिँ हाम्रो जङ्गलमा चाहिँ धेरै मात्रामा धेरै प्रकारका, धेरै थरीका भनौँ च्याउहरू पाइन्छ, जस्तो सल्ली च्याउ, भुड्की च्याउ होइन, देउली च्याउ होइन। अब यो त तपाईँले अघि नै नाम सुनिसक्नुभयो, यसको नाम हो जामुने च्याउ, किनभने यो चाहिँ जमुना जस्तो कलरको हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले जामुने चेउ भन्छौँ। सो गाइजहरू, यो बाटो छ, यो बाटोमा चाहिँ म हिँडिरहेको छु। सो गाइजहरू, म चाहिँ तपाईँलाई अघि नै मैले देखाएको छु गाइजहरू, देख्नुभयो यहाँ चाहिँ त्यो च्याउको टुसा पलाउँछ, मैले अघि भनेको थिएँ, तपाईँ देख्न सक्नुहुन्छ। यो हो त्यो च्याउ, देवली च्याउको टुसा टुसा पलाइरहेको छ, पलाएको रहेछ। यहाँ चाहिँ खनेर चाहिँ खतम पारिसकेको रहेछ। सो गाइज, म चाहिँ यता चाहिँ च्याउ पाउनु चाहिँ पाइन्छ कि पाइँदैन। सो गाइजहरू, भिडियोमा सो गाइजहरू तपाईँ चाहिँ भिडियोलाई स्किप नगरी हेर्नुहोला। सो गाइजहरू, पछाडिपट्टि देख्नुभएको छ, यो हो धमिराको गोल, यहाँ चाहिँ भत्काइसकेको छ। च्याउ चाहिँ खनेर, च्याउ चाहिँ छैन, यहाँ चाहिँ खनिसकेको छ। यो चाहिँ रुखको मुनि छ, सालको रुख हो यो। सो गाइजहरू, यो चाहिँ हाम्रो जङ्गल हो। सो गाइजहरू, म चाहिँ थोरै अगाडि बढ्दैछु, भिडियोलाई स्किप नगरी हेर्नुहोला गाइजहरू। सो गाइजहरू, यो हो हाम्रो जङ्गल हो, यो हाम्रो कोट्टाडी जाने बाटो हो, सेतोपानी कोट्टाडी जाने बाटो हो गाइज। सो गाइजहरू, च्याउ चाहिँ भेट्ला जस्तो त लागेन, यत्रो घुम्दा पनि धेरै चाहिँ पाइएन। च्याउ चाहिँ अहिले चाहिँ उम्रेको चाहिँ रहन्छ। सो गाइजहरू, जङ्गल चाहिँ एकदम डरलाग्दो छ। च्याउ चाहिँ फलेको छैन। सो गाइजहरू, तपाईँ देख्न सक्नुहुन्छ जङ्गल चाहिँ एकदमै झाडी छ। म चाहिँ यस्तो झाडीमा चाहिँ च्याउ खोज्दैछु, च्याउ चाहिँ पाउँछु कि नै, झाडी चाहिँ एकदमै छ। सो गाइजहरू, तपाईँ देख्न सक्नुहुन्छ म चाहिँ जामुने च्याउ भन्ने जातिको च्याउ चाहिँ खोज्दैछु गाइजहरू, होइन। च्याउ चाहिँ छैन, झाडी चाहिँ एकदम छ। पानी चाहिँ बेसरी पानी परेको कारणले गर्दा झाडी बेसरी भएछ जङ्गल। सो गाइजहरू, म यो झाडीबाट निक्लिन्छु र साँझ पनि पर्ने बेला भइसकेको छ र म चाहिँ यहाँबाट निस्किन्छु। सो गाइजहरू, झाडी चाहिँ एकदमै छ। म चाहिँ यसो गाइजहरू चाहिँ जङ्गल चाहिँ एकदम झाडी छ, च्याउ चाहिँ छैन। यहाँ चाहिँ सालको रुख चाहिँ पल्टेको रहेछ। सो गाइज, जङ्गलमा चाहिँ च्याउ चाहिँ रहन्छ गाइजहरू, झाडी चाहिँ धेरै छ। म चाहिँ यहाँबाट निस्केँ र म चाहिँ अब साँझ नै पर्न लागिसकेको छ। साँझको यतिखेर मलाई 5:30-6 बज्न लागिसकेको छ। सो गाइजहरू, म चाहिँ यहाँबाट फर्किँदैछु। अब चाहिँ म सो गाइजहरू, म चाहिँ घरतिर फर्किने क्रममा छु। सो गाइजहरू, तपाईँलाई मेरो यो जङ्गली भिडियो कस्तो लाग्यो होइन?